परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। प्रोग्राममा भएको शीतला म्याम र प्रकाश सरज्यूलाई पनि म हृदय आत्मादेखि नमस्कार गर्न चाहन्छु। कफन 1मा भएको सन्तोषी म्याम र रमिता सरज्यूलाई पनि म हृदय आत्मादेखि नमस्कार गर्न चाहन्छु। गोठाटारको जमुना म्याम र श्रीराम सरलाई पनि म हृदय आत्मादेखि नमस्कार गर्न चाहन्छु। कफन 1को गङ्गादेवी म्याम र रामबहादुर सरज्यूलाई पनि म हृदय आत्मादेखि नमस्कार गर्न चाहन्छु। राधेरानीका मनिषा म्याम र प्रकाश सरज्यूलाई पनि म हृदय आत्मादेखि नमस्कार गर्न चाहन्छु। बाजाका सरहरूलाई पनि नमस्कार गर्न चाहन्छु। सञ्चालक म्यामलाई पनि नमस्कार गर्न चाहन्छु। लिडर म्याम सरहरूलाई पनि नमस्कार गर्न चाहन्छु। परमेश्वरका आत्मिक सन्तान विश्वासीजनलाई पनि म कृष्णमाया किरमको तर्फबाट म हृदय अन्तरात्मादेखि नमस्कार गर्न चाहन्छु। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। हे पिता परमात्मा, हजुरले दिएको गवाही हजुरले बनाइदिन्छ, मुखमात्रै बोल्नेवाला हजुर हुनुहुन्छ पिता, हजुरले परमेश्वर धन्यवाद गर्छु मसीह येशूको नाममा। सर्वप्रथम धन्यवाद र परमेश्वर पिताको मेरो ठुलो गवाही हो। परमात्मा पितालाई फेरि पनि धन्यवाद गर्न चाहन्छु। अनि गरम चढाइ गर्थ्यो जमुना म्याम र मनिषा म्यामलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। परमेश्वर पिता, म अस्तिको गवाही भन्नु, अस्ति बुधबारको गवाही भन्न चाहन्छु। परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो छोराको गवाही थियो। मेरो छोरा बाहिर जाने भनेर ट्राई गरिराखेको छ। मैले त नगर छोरा, नजाऊ भनेको। पहिला पनि चाइनामा गएर म धेरै रोएँ। कोरोनाको भएको बेलामा मेरो छोरा चाइनामै छ। कोरोना भएर सबै त्यहाँ उता त्यति मान्छे मऱ्यो, उति मान्छे मऱ्यो भनेर सुन्छु। म कति घरमा गएर रोएर बस्नु परेको थियो। अनि हाम्रो म्यामहरूले पनि आएको, म्याममा पनि मैले यस्तो यस्तो भयो म्याम भने धन्दा नमान, परमेश्वर छ, हाम्रो सन्तान होइन, परमेश्वरको सन्तान हो, परमेश्वरलाई सुम्पेर बस्ने म्याम केही पनि हुँदैन भनेर मलाई भनेको थियो। अनि त्यसै गरेर त्यही पनि एउटा सांसारिकमा भएर जाँदाखेरि त सबैले भन्छ, तिम्रो छोरा चाइनामा छ, त्यस्तो छ, उस्तो छ भनेर भन्छ। म त धेरै नै रोएँ पहिला। त्यही भएर मैले अहिले पनि नपठाउने भनेको, नगर भनेको छोराहरू मानेन, हामी पढ्नुपर्छ मम्मी भन्यो। अनि अहिले अस्ट्रेलियाको लागि ट्राई गरेको, अस्ति बुधबारको दिनमा यहाँ महिमा हुँदैछ। महिमामै लास्ट प्रार्थना सिद्धियो भने मेरो छोराले फोन गरेर ल्यायो, मेरो त भिजा आइसक्यो मम्मी भन्यो। 6 दिनमै भिजा आएको उनीहरूको, अरूको त महिना महिनामा। परमेश्वर पिता कति महान हुनुहुन्छ पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा पिता परमेश्वर, छोरा यहाँ मलाई लिन आउने भनेर लिन आइसक्यो। आएर पनि यहाँ म्यामले चङ्गाइ गरेर पठाइसक्यो, ग्रहण गरेर पठाइसक्यो छोरालाई पनि। छोरा पनि परमेश्वरको सन्तान भइसक्यो। अरूहरूले त कति महिनासम्म पनि भिजा आउँदैन भनेर कुरेर बस्नु परेको छ। छोराले त 2 महिनामै भिजा आएर पनि सबै मेडिकल चेक गरेर त 6 दिनपछि नै भिजा आएको छोराको। परमेश्वर पिता कति महान हुनुहुन्छ। मैले नमाने पनि हजुरले दिनु भइसक्यो। पिता परमेश्वर कति महान हुनुहुन्छ पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता। भिजा त आइसक्यो, त्यही पनि आमा त हो नि, कति डर लाग्छ मलाई। अनि त्यो उता नपुगेको परमेश्वर पिता, मेरो सन्तान होइन, हजुरको सन्तान हो पिता, हजुरको अनुग्रहमा लिएर जानुहोस् पिता। स्वर्गदूत खडा गरेर भनेको रक्षा सुरक्षा साथ उता पुगिसक्नुभयो पिता। त्यसको लागि पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। माग्यो भने परमेश्वरले जे पनि दिनुहुन्छ पिता। तिमी मागेर हेर सन्तान, तिमी माग, दिनेवाला म छ। तिमी मागेर थाक्छौ, म दिएर थाक्दिनँ र परमेश्वरले भन्नुभएको छ, हो रहेछ पिता। तपाईँहरू पनि माग्नुहोस्, दिन्छु पिता परमेश्वरले। मलाई त दिनुहुन्छ भने तपाईँहरूलाई किन नदिने? तपाईँहरू पनि परमेश्वरको सन्तान त हो नि, दिइहाल्छु नि। पिताले दिनु भइसक्यो पिता, धन्यवाद गर्छु। परमात्मा पिता परमेश्वर, हजुरलाई करोडौँ धन्यवाद। तर उता लिने मान्छे पनि चाहिन्छ भन्यो, पर भिजा त मिलिसक्यो, अनि उता मान्छे कोही छैन। मलाई त फेरि पनि मलाई चिन्ता भयो, भिजा त आयो, के गर्ने अब? फेरि त्यहाँ छिमेकी भाउजू एउटा उसको छोरा कहाँ गइराखेको पछि खोज्दा खोज्दा भेट्यो। अनि उसलाई भाउजूलाई फोन गरेर, कहाँ छ भाउजू? अस्ट्रेलियामै छु म, छोरा कहाँ छु, किन र बहिनी भन्यो भने मेरो छोरा आउने भने भाउजू कोही पनि छैन चिनेको भने। अनि छोराले परमेश्वरले मिलाइसक्नुभयो पिता, जुधाइसक्नुभयो भाउजूलाई पिता। अनि भाउजूले भन्यो, तिमी किन चिन्ता गर्छौ, म छु यहाँ, मै लिन जान्छु भनेर भाउजूले भन्यो। अनि मलाई चाहिँ आनन्द, परमेश्वर पिता धन्यवाद, यो पनि भाउजू हजुरले नै मिलाइदिनु भएको पिता भनेर पितालाई फेरि पनि धन्यवाद दिनुभयो। अनि सानो छोरा र बुहारी अब अस्ट्रेलियामै गयो, त्यहीँ छ, त्यही छ। अब उनीहरूको काम चाहिँ अब परमेश्वरले नै मिलाइदिनुहुन्छ। कलेज त जोइन भइसक्यो, 2-3 दिन कलेज पनि जोइन भइसक्यो। त्यसको लागि पनि करोडौँ धन्यवाद गर्छु परमात्मा पिता परमेश्वर। अस्ति यो 2 हप्ता, 3 हप्ता अगाडिको कुरा हो। ठुलो बुहारीले चाहिँ त्यो स्कुटर सिक्दैछ, अनि लाइसेन्स लिने मम्मी भन्यो ठुलो बुहारीले। अनि हुन्छ नि त, पख न, अहिलेको अहिले किन चाहियो भनेको, म दिन्छु, दिनु सक्छु भन्यो। अनि त्यो ट्राई गर्नुभएको बेला लाइसेन्स पनि उसले पाइसक्यो, पास भइसक्यो। त्यसको लागि पनि करोडौँ धन्यवाद गर्छु परमेश्वरको। माग्दैछ पिता, उसले केही थाहा छैन पिता, हजुरले नै चलाइदिनुहोस् पिता, जाँच पनि हजुरले नै दिनुहोस् भनेको परमेश्वर पिताले त्यो पनि पुरा गरिसक्नुभयो पिता। परमात्मा पिताले अनगिन्ती गवाहीहरू दिनुभएको छ। परमेश्वर पितालाई जति धन्यवाद दिँदा पनि कमै छ पिता परमेश्वर, हजुरलाई करोडौँ धन्यवाद।
र तपाईँहरू पनि माग्नुहोस्, अवश्य दिनुहुन्छ पिताले। परमेश्वर पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता, मसीह येशूको नाममा। परमात्मा पिता परमेश्वर, परमेश्वरले त गवाही धेरै नै दिएको छ, अनगिन्ती गवाहीहरू दिएको छ। अब दिँदा पनि अब अरूको पनि टाइम दिनुपर्छ अरूलाई पनि। त्यही पनि पिता परमेश्वर, हजुरलाई करोडौँ धन्यवाद गर्छु। ममा पनि धेरै नै गवाही दिनुभएको छ पिता परमेश्वर। म त चल्नै नसकेर म खाटमा सुतिराखेको मान्छेलाई परमेश्वरले चुनेर आज हिँड्नु सक्ने बनाइदिनु छ। घोडा एउटा पनि चल्न नसकेर म खाटमै बसिराखेको सुतिराखेको मान्छेलाई परमेश्वर चिनाएर मलाई अहिले हिँड्नु सक्ने, अब जहाँ गए पनि हिँड्नु सक्ने बनाइदिनु भयो। परमेश्वर पितालाई यसको पनि करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। मेरो श्रीमानको पनि गवाही छ, रातभरि सुत्न नसक्ने, निन्द्रा नआउने, अनि त्यो भाइरसको औषधि खाइराखेको, त्यसको औषधि अहिले खान नपर्ने बनाइसक्नुभयो परमात्मा पिताले। त्यसको पनि करोडौँ धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। परमेश्वर पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। मेरो छोरा दुईटा छ, दुईटा छोरालाई एउटा छोरालाई मात्रै मैले सम्पत्ति दिएर अरू छोरालाई नदियो भने मान्छ र मेरो छोरा? मैले दिन सक्ला त? परमेश्वर पिताले पनि मलाई मात्रै दिने होइन, हजुरहरूलाई पनि दिनुहुन्छ, विश्वास गर्नुहोस्, दिनुहुन्छ पिता परमेश्वर। यति महान पिता हुनुहुन्छ पितालाई धन्यवाद, यति महान पितालाई ताली बजाउनुहोस् त एकचोटि। पिता परमेश्वर, हजुरलाई करोडौँ धन्यवाद। मेरो गवाही हजुरहरूको घर परिवारलाई सबैलाई सुख शान्ति पाइसक्यो भनेर हजुरहरूको गवाही पनि मलाई भइसक्यो, मेरो परिवारलाई भइसक्यो भनेर म धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा।